अगाडिको दिदी भागे भागे गर्नेहरूलाई च्याप्प छोपेर देखाइहाल्नु फेरि
छु यसो गरेको। आमै क्यार्चिन र मैयाले, क्यार्चिन र मैयाले।
जहाँ गयो नि लौरो। यो बिउ झार।
हेर त कस्तो छ झार बिउमा।
ल यो अगाडिको दिदी भागे भागे गर्नेहरूलाई च्याप्प छोपेर देखाइहाल्नु पऱ्यो क्या त्यो। खालि भाग्ने के, क्यामेरा देखेर भागिहाल्ने।
भाग्यो भने अघि ल्याउँदै सोझाउँदै अरे।
यता गएर भदौ चलाउनु त आमा गएर अब यत्रो ह मकै यत्रै ह, मकै बिग्रिन्छ यत्रो ह।
मकै सानो सानो भन्ने मात्रै हो, पाकी बिहा।
पाक्न लागिहाल्यो, हाम्रो वहाँ यत्रो यत्रो भइरहेको छ।
अनि त्यसकै जोडी हिँड्नु नि।
घर उतापट्टि त्यही बिउ हो।
अनि
एउटा पोको मैले छर्केँ, एउटा पोको यसले लिएर आएको,
त्यही भएर मकैको बुटो ठुलो छैन कहाँ
दुइटा पोको ल्याएको थिएँ।
मकै बुटो ठुलो पनि छैन, त्यो मल थोरै भएर पियालो भएको के,
त्यो सानो सानो होइन
सानो पहेँलो मकै हेर्थेँ कि।
नत्र मकै त
अरू बारी त अर्कै आएको छ, यति यति भएको छ। खेतान देखेको त्यही हो कि
उठ्छ।
कत्रो अर्को भएको म खेता।
माथि माथि सिरानको
त्यही हो मकै बिउ।
बरु माथि लो गहिरोमा भयो छैन अन्त म यहाँ
यतापट्टिको त जम्मै फालिदेऊ साँगुरोको। यता के सातपट्टिको के त्यो बरु फालिदिने, कोदो नै झ्याम्मा रोपिदिने त्यहाँनिर।
खाली गरेर रोप्ने हो कि घाँस हुन्छ भन्छु। के
नपस्छ अब फालिदिने के रे, गुवा हाल्यो त किन फाल्ने हो र?
होइन यता त छैन, लुरेखा ढल्छ त्यो।
लुरे भए पनि सिस सिस गरेर हाँस्यो अब त भाउ
खिस्सा हाँसेख होला हाँस्न त।
हाँसे हौ जुवा निकाले क्या आमा, यता अन्त यस्तै छ जुवा निकाले
हाँस्यो होला। हो त नि, जुवानी गरे त पुड्का पुड्की हुन्छ के।
ओहो घाम बाजे,
ए बरीलाई के हो यस्तो चाल?
सिरिरी भयो।
घाम बाजेले त खुसीम गरे त हौ।
गुटो जति उता उता
कुन हो ठाउँमा के भन्छ अरे यस्तो फर्र परेको टोपी लाथ्यो, हामीलाई नि ल्याइदिन्थ्यो नि यता।
त्यही टोपी लाउनु पर्यो।
कस्तो फरक परेको
अर्डर गरौँ न।
त्यो एकदम के यस्तो फर्र परेको, खप्पा परेको, फर्र परेको
त्यो छत्री,
छत्री जस्तै। हातेरी
छत्री हो छत्री।
भेटाइगयो भेटाइगयो।
पहिला पहिला छत्री सेखु त ओढ्थ्यो नि अन्त।
हाई उहाँ भुजुङ गाउँको साथीहरूकोमा आउँछ क्या सेखु ओढेको त छ क्या दुई तिनवटा भुजुङ गाउँको।
हाम्रो गाउँतिर नि
छत्री बोर्डरतिर छ भने त्यही ओर्छ नि टाउका।
अँ हो, त्यो टाउका ओर्ने छत्री के दिँदै?
हाम्रो घरतिर नि ओर्छन् क्या सेहु।
ए त्यो भ्या के भ्या।
काँडा बस्छु म तिमीलाई सातो जाने हो।
हालो बारे खालि त्यही बुनेर बेच्थे आन्टी। सिद्रालाको उस हाल्थे पात, सिद्रालाको बुटो फेरि भन्नुहुन्छ त्यो हजुरको छ है उता।
अँ ला कानै
हो त्यत्रो बडामानको छ कि घरमै
अब त एक हो कि मलाई त
थर्का, कानै
लगाइसकेको रे।
एक हो अब त सुरु भयो।
कानै थर्का।
त्यस्तो छ त्यसैको गरी अनि बेचिरहेको
अब त एक हुन्छ। भरे दबाई खाएर भोलि केही पनि हुन्न फेरि। हिजो केही पनि भएको थिएन नि त।
रुवाखाँसी लायो भने रोग लाउन्न अरे, रुवाखाँसी लाएन भने रोग लायो भने जाने हुन्छ अरे। मलाई रुवाखाँसी लागेन, मलाई रोग लागेको छ।
त्यति रुवा लाउनु नि यो बुढीलाई साँच्चै हो।
मलाई रुवा लागेको छैन।
हजुरलाई त के के लाख लाख अब
कति कहिले लागेको थियो, घाँटी साटी सुकेर ओह्रो ओह्रो हिँडेको
ए माया
हजुर
थिएँ।
हेल्पस लच्ची राम्रो
6 महिना भयो कति भयो
के के थियो होला अन्त?
के के छ होला के लर्ची राम्रो फेर
अँ के
रुवा लागेको छैन, यति हिँडेको छु म यत्तिकै।
हजुरलाई चिर्ने अरे बुढी, हजुरलाई हस्पिटल चिर्ने अरे यिनीहरूले।
अब चिर्ने हो, उतिर ल रामदेवतिर ल चिर्ने हो।
चिर्ने भनेको होइन, चेक गर्ने भनेको बुढी।
चेक गर्ने के?
हेल्पसा लगाएर चिर्र पऱ्यो यता यता भित्र के के रहेछ?
केही छैन भन्छ डाक्टरले त।
केही छैन भन्यो
अनि किन रोगला भन्नु त नि?
रोग छैन भन्छ।
फेरि आफूलाई कति दुःख भएको छैन भन्छ अन्त।
छैन, रोग छैन दिदी हजुरलाई भन्छ। जम्मै छामछुम गरेर चेक गर्छ, छैन दिदी हजुरलाई केही छैन।
जम्मै छाम्यो।
छाम्छ भयो छाती छुटी यता
छ्या कता कता छाम्यो?
छाती छाती अरे
यता यता छाम्यो। यता डाक्टरले त अन्त त छाम्दैन भयो।
ए आफूले जताततै छाम्छ भन्छ अनि
यता यता
त्यस्तो त त्यस्तो छाम्दैन, त्यो त त्यस्तो छुचो डाक्टर छैन,
भ्याती भन्नु पर्ने फेरि। ए
ए मायालु हुनुहुन्छ।
छैन, त्यो ठिकै छ
अँ
कुन डाक्टर हो भन्नु न?
महेन्द्र होइन?
हो त नि। ल
डाक्टर, ठिकको छ, त्यस्तो छाम्ने खाले छैन।
कुन महेन्द्र? महेन्द्र डाक्टर।
मुन्द्रे होइन दिदी त हामी यतिमा हो जाने।
मेर्दीमा हो म त, मुन्द्रे होइन। मुन्द्रेले त हजुरलाई उहाँ पाल्पा पोखरा जानुपर्ने बिमारी, हजुर यहीँ आउनुहुन्छ अर्को त मुन्द्रेले त।
आइया
अर्को भोगे थिए, हो त भोगेले फेरि पैसा मुठो पारेर राख्नुहुन्छ, यहीँ आउनुहुन्छ।
यो यहाँबाट यताको साइलीको होला।
त्यहाँबाट हो त्यहाँ अलिकति
एउटा त हो।
हामीसँग त रुवा खाँसीको दबाई हो, हामीले लिने त,
अलिकति फाल्तु गर।
यता झन् राम्रो छ कि यो बिउ बोडा अब।
हामीले राख्ने त ठुल्ठुलो दबाई होइन कि भन्यो त्यो भोगेले।
त्यही हो त नि जोड्ने अब। त्यही हो कि त्यहाँ रोप्ने भनेर झरेको।
मुन्द्रेले फेरि
अब हजुर बिउकान नगएपछि त्यही खुरु
यो
हजुर खालि यहीँ आउनुहुन्छ, हजुरको बिमार कति ठुलो छ अर्थ त मुन्द्रेले चिनेको छ क्या मलाई।
खुरु बढिरहनु। अब घर जाने एकछिन त्यहाँ सुतेपछि उठ्दैन, यहीँ बसिरहनु, छाता ल्याउनु पठाउनु चोरोलाई।
आम्ला नि त्यहाँ
त्यहाँबाट एउटा रहेछ फेरि उहाँ हेल्पस यहाँबाट गएको, त्यो डल्ले डल्ले अनार भएको के
अब साथीहरूले यत्रो गोडेको भयो भन्नु मेर छैन फेरि।
होइन, यस्तो राम्रो बिउ फाल्नु बरु त्यता फाल्दा केही फरक पर्दैन, यहाँ त राम्रो छ बिउ।
डाक्टर। त्यसले फेरि जाँचेर दबाई लिन गएको त
यहाँ त मैले पातलो छरेको हो कि
दिदी अनि
बाबालाई मैले के भन्यो भने हजुरको बिउ छ, हजुरले यहाँबाट यता छर्नु, मैले यहाँबाट यता छर्छु है बाबा भनेको त कानै सुनेर के
हजुरले बिमा गर्नुभएको छैन, 700को दबाई दिएँ कि मैले। त्यसले दियो 700 रुपियाँ दिएर त्यसले 700को दबाई दियो कि।
अरे म तैँले त्यता छर मैले
बिमा गर्नु के हजुरले?
यो 700 हजुरलाई साल बदला हुन्थ्यो दिदी, अहिले 700को दबाई दिनुभयो नि भर्खरै भनेको त्यसले।
यता छर्छु भन्नुभयो। त्यही भएर मैले त्यता छरिदिएको कि मेरो बिउ धेरै छैन यतै छर्छु भन्दा नि सुनेन।
बिमा 3500 को बिमा गऱ्यो भने
साह्रै यस्तो झार रहेछ दिदी, क्या नि होला भन्नु थियो माइली अस्ति।
बिमा सिमा गरिएन, अब राम्रोतिर गएर गर्ने होला नि।
यो झारलाई ए बिउलाई
बिमा सिमा गरिएन। अब एक खेर दबाई 4-5 हजार खर्च गर्न पाएँ, त्यहाँबाट गइन्थ्यो क्या हो अर्को डेटमा त।
राम्दी
रामदी कहाँ अहिले जाने? रामदीमा बाढी आउँछ, जान हुन्न।
के बोलेको होला।
बाढी आयो भने जानु पऱ्यो नि।
6,000 खर्च गरेर राम्रो।
आउँ जानुहुन्न अहिले त बाढी आउँछ रामदीमा। है कान्छी? अहिले त भेला आउँछ, बाढी आउँछ, कहाँ रामदी रामदी
बर्खा त बाढी आउँछ
कति राम्रो फुल बनाएको
जान हुन्छ?
झन् जलाउने मान्छेलाई पनि सहिलो हुन्छ, लोतत्तै लैदिन्छ, हेर्छन्
अरे रामजीको कतापट्टि हो।
के अरे यसो भन्नु न माया,
कहाँ हुने हो? जलेर जाने हो त।
राम्दी गएपछि त 5000 खर्च गर्नै पर्दैन भन्नु न।
5000 खर्च गरेपछि रामदी जाने बेला आउँछ अरे। अहिले त बर्खा कहाँ जाने हो? रामदी यहाँ बाढी आउँछ।
पोहोर छोरोले मासु काट्दा 5000 खर्च गरेको हो।
खोला तर्ने बेला आँखै देखिन्न क्या। अँ
मासु काट्दा
कता ओखलो त डाक्टरले मौला चाहिँ डाउडरले
डाउडरले के के भन्यो, के के भन्यो, डाउडरले भन्नु।
डाउडरले के के भन्छ के के भन्छ ह्यारो डाउडरले मौला जाने।
हेर खुट्टा पसारेको।
मर्ने बेला भयो, मर्न डराउँछ,
हावा लाउने बित्तिकै पानी पर्ने भयो भने डराउने एउटा छेर पनि हुँदो रहेछ।
सबै मैले मात्रै भनेको
आफूले दुधु सुधु भिजाउँछ, त्यही भएर डराइदिया पानी हावा लाउँदा।
ओहो कसैले फेरि
सबै बित्छ त क्या नडराएर।
त्यस्तै गर्छ कान्छीले।
मैले होइन झार यसो गरेर बुढीलाई भनेर हल्लाउँदा हो कि त्यस्तै गर्छ कान्छीले त नभन्नु न के गरेछु हजुरले खालि यस्तै गर्छ यो कान्छीले भन्छ।
होइन यता हो। गर्ने पाएन नि त।
जाम आन्टी आउनु।
ल छुट्टी भयो,
एकछिन लाउँछु होला के
छुट्टी भयो हाम्रो।
दुइटाले झारझाट नै पर्यो।
यस्तो आजको बिहानको पालो सकियो। हामीले बिहान बिहान के के काम गऱ्यौँ, तल गएर बारी रोप्यौँ, माथि गएर बारी माथिल्लो डाँडाबारी रोपेर यहाँ आएको।
त्यो बारी मैले गरेको के हो त नि?
हामीले यहाँबाट यत्रो गोड्यौँ।
तल्लो पनि हो।
यताको नि हो, उताको सबै हो। उताको त भ्याइयो, अब यता।